राम्रो गाउँ, गाउँ भन्दा पनि यहाँको नानीहरू त झनै राम्रो। नान्चा परिचय गरौँ न, नाम के हो, शुभ नाम के हो? जिस्काएको होइन है। अब हामी त पल्टनबाट रिटायर भएको मान्छे, यस्तो जिस्किने, ख्यालठट्टा गर्ने, रमाइलो गर्ने यस्तै हुन्छ हाम्रो त। त्यही भएर परिचय गरौँ, एक दुईवटा सेल्फी खिचौँ। दुई दिनको जिन्दगानीमा मरिलानु के छ र?
नचिनेको मान्छेसँग चिनजान गर्ने, बोल्ने, फोटो खिच्ने हाम्रो बानी छैन।
अब चिनजान गरे भए पो चिनजान हुन्छ त, चिनजानै नगरे कसरी चिनजान हुन्छ? म्याउ छ र,
काम नभएपछि मान्छे भुसुक्कै बिग्रिँदो छ भन्ने कुरो सहिला हो। अब काम छैन, घर कुरो बस्यो, अब केही काम भयो यसो बाहिर फेर निस्कौँ भनौँ, अब ज्यानलाई पनि यसो एक्सर्साइज पनि हुने, अब कसरत हुने, रोग पनि लाग्दैन थियो। अब काम नभएपछि घरमा बस्नु परेको, अब ज्यान पनि करकर खान्छ, ढाड दुख्छ, विभिन्न किसिमका रोगले समात्छ। खाली दिमाग शैतानको घर भन्छन्। अब के चाहिँ इलाम गर्ने होला त खोइ?
म्याउ चरमपुरा मकफी
ए बाबा बाबा, ए मुखिया त बाबा बाबा मुखिया त, तिमी गाउँ मेरो सोध्दै सोध्दै मेरै घर मलाई भेटेर टुप्लुक्क आइपुग्यौ।
ल आउनु पर्यो नि त। पल्टनमा हामी कस्तो मिल्छो। अब तिमी कहिले मेरो गाउँमा आयो? ल म खोजी खोजी तिम्रो गाउँमा आयो।
ल ल ल आऊ बस ल। साह्रै खुसी लाग्यो मुखिया चाहिँ मलाई तिमी मेरो घरमा टेक्दाखेरि। सुन न, तिमी र म पल्टनमा हुँदाखेरि आउने जाने गर्दाखेरि बाटा केटीकेहरू कति जिस्काउँथ्यौँ हामी, हो कि भन त?
म त अहिले पनि जिस्काउँछु। अहिले भर्खरै बाटोमा आउँदै गर्दाखेरि एउटा राम्री केटीलाई जिस्काएको मैले।
जिस्काउनु त पर्छ त।
अनि हामी यो पल्टनकै यस्तै हो, रमाइलो गर्ने, ख्यालठट्टा गर्ने। मेरो त बानी अहिले पनि यस्तै छ। तिम्रो यस्तो छ कि छैन?
हेत्तेरिका मुखिया चा, बानी लागेलाई घिन लाग्दैन रे के? म त यो गाउँको हिरो, जो केटी छ नि जिस्किने, रमाइलो गर्ने, चल्ने, मेरो त पुरानै पेसा हो नि त्यो। अनि मुखिया चा, अहिले यो पल्टनबाट रिटायर भइसकेपछि तिमीले इलम चाहिँ अहिले के गरेका छौ?
हेर माका भुइँ बुढा, पल्टनमा भन्दा पनि अहिले पो मैले टन्न पैसा कमाएको छ।
हो र? कसरी पैसा कमायो भन त?
अरे भए भन्दै भन्दिनँ, अब तिमी मेरो पल्टनको ब्याजी हो है, मिटर ब्याज के मिटर ब्याज?
ए थाहा हो थाहा हो, बिजुलीको मिटर बेच्ने काम गर्छौ?
ए होइन, यहाँ सुन, त्यो घर जग्गा बैङ्कमा ढिटो राखेर पैसा लिने कि कोहीसँग ऋण लिएर त्यो पैसा अर्को मान्छेलाई चोरको दरमा ब्याज दिने, त्यसलाई मिटर ब्याज भन्छ। आफूले चाहिँ सयकरा 1.5 देखि 200 लिने, खाँचो परेको मान्छेलाई 3, 4, 5, 10सम्म ठट्याइदिने। पैसाले पैसा टान्छ भन्ने थाहा छैन तिमीलाई? टान्छ, मजाले टान्छ।
मुखिया चा, तिम्रो कुराले यहाँ हान्यो मलाई। मलाई अब त्यसको चाहिँ इन्ट्रेस्ट बढ्यो, म पनि यही काम गरेरै छोड्छु, पैसा कमाएरै छोड्छु। ल
ल घर सहर त राम्रै व्यवस्था गरी बस्या रहेछ त माका फुइँ बुढा। लौरे, त्यो आउँदै गरेको केटी को हो?
ए जिस्काउला नि, त्यो त मेरो छोरी।
छोरी? माका फुइँ बुढा, मेरो एउटा काम याद आयो, एकदम इमर्जेन्सी छ, म गयो है।
सुन सुन, कहाँ जाला तिमी? सुन, यो त मकैबारी मकैबारी बाटो यता।
होइन, म यतैबाट जान्छु, म यतैबाट जान्छु।
गइ पो हाल्यो त।
बा, यो अहिले जाने मान्छे को हो?
तँलाई किन चासो भन त? बाउको साथी बाउ जस्तै सम्झिन।
ए बाउ जस्तै रहेछ नि, अब बानी बेहोरा पनि ठ्याक्कै बाउसँग मिल्दो रहेछ।
छेप्लक, तँलाई केही पनि थाहा छैन। अब तेरो यो बाउले नयाँ बिजनेस गर्दैछ, व्यक्तिसँग सस्तो ब्याजमा ऋण लिने, महँगो ब्याजमा दिने, कुरा बुझिस्? त्यसलाई भन्छन् मिटर ब्याज। अब पैसा कमाउने हो, ब्याजमा पैसा लाउने हो, सम्पत्ति कमाउने हो, ब्याजमा पैसा लाउने हो, सम्पत्ति कमाउने हो।
धेरै नफुर्किनुहोस् बा, धेरै नफुर्किनुहोस्। ब्याजको लोभले गर्दा नि सामै फुत्केला फेरि। कति रोएर हिँडेको मेरै आँखाले देखाएको छु।